देशमा बलियाको राज निर्धाको कजाई फेरिनुपर्छ। देशमा बलियाको राज निर्धाको कजाई फेरिनुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेरिनुपर्छ। सामन्तवादको जरा कहाँ उखिलिएको छ र सरकार। सामन्तवादको जरा कहाँ उखिलिएको छ र सरकार। सामन्ती हटाउन धनी गरिब बीचको लडाईँ फेरिनुपर्छ। देश बलियाको राज निर्धाको कजाई फेरिनुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेरिनुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेरिनुपर्छ। हजुर साथीहरू, यो गजलको दुई शेरसँगै स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानल संघारी.com मा। हजुर साथीहरू, आज पनि म तपाईहरूको माझमा दङ्गाली साहित्यिक स्रष्टा कपिल मणिको गजल मैले यहाँ वाचन गर्नेछु। आज म उहाँको दुईवटा गजल वाचन गर्नेछु। उहाँको ठेगाना रहेको छ दाङ बेलजुन्डी। हजुर साथीहरू, तपाईहरू अहिले युट्युब च्यानल संघारी.com मा हुनुहुन्छ। यदि तपाई नयाँ हुनुहुन्छ भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, अब म उहाँको गजल वाचन गर्दैछु। आज म उहाँको दुईवटा गजल वाचन गर्दैछु। तपाईहरू अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब म सुरु गर्दैछु उहाँको गजलका शेरहरू। देशमा बलियाको राज निर्धाको कजाई फेरिनुपर्छ। देशमा बलियाको राज निर्धाको कजाई फेरिनुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेरिनुपर्छ। सामन्तवादको जरा कहाँ उखिलिएको छ र सरकार। सामन्तवादको जरा कहाँ उखिलिएको छ र सरकार। सामन्ती हटाउन धनी गरिब बीचको लडाईँ फेरिनुपर्छ। देशमा बलियाको राज निर्धाको कजाई फेरिनुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेरिनुपर्छ। रगत एउटै हो हाम्रो तर जात जातमा लडाईँ देख्छु। रगत एउटै हो हाम्रो तर जात जातमा लडाईँ देख्छु। यो रोक्न देशको पाठ्यक्रम फेर्नुपर्छ, पढाइ फेर्नुपर्छ। देशमा बलियाको राज निर्धाको कजाई फेर्नुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेर्नुपर्छ। देशको विकास गर्छु भन्यौ सिंह दरबारमा झुन्डिरह्यौ। देशको विकास गर्छु भन्यौ सिंह दरबारमा झुन्डिरह्यौ। ए नेता हो तिम्रो यसो आराम बसाई फेर्नुपर्छ। देशमा बलियाको राज निर्धाको कजाई फेर्नुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेर्नुपर्छ। साहस देखाऊ सत्य बोल ए नेता हो केही गर। साहस देखाऊ सत्य बोल ए नेता हो केही गर। देशको मुहार हिमाल पहाड तराई फेर्नुपर्छ। देशमा बलियाको राज निर्धाको कजाई फेर्नुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेर्नुपर्छ। देश बदल्न नेता होइन तिनको सोचाइ फेर्नुपर्छ। हजुर साथीहरू, यो यथार्थ भावको गजल सुन्नुभयो दङ्गाली साहित्यिक स्रष्टा कपिल मणिको। साथीहरू, अब म उहाँको अर्को गजल वाचन गर्दैछु। अवश्य पनि तपाईहरू अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब उहाँको दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। झोला बोकेर एउटा जवान खाडीमा पुग्छ। झोला बोकेर एउटा जवान खाडीमा पुग्छ। नेपालीको सिङ्गो पहिचान खाडीमा पुग्छ। झोला बोकेर एउटा जवान खाडीमा पुग्छ। नेपालीको सिङ्गो पहिचान खाडीमा पुग्छ। देशमा पुग्दैन देशको कथा, देशको कविता। देशमा पुग्दैन देशको कथा, देशको कविता। केही चुट्किला केही उखान खाडीमा पुग्छ। झोला बोकेर एउटा जवान खाडीमा पुग्छ। नेपालीको सिङ्गो पहिचान खाडीमा पुग्छ। रोजगारीको नाममा सरकार मौन भएपछि, रोजगारीको नाममा सरकार मौन भएपछि युवाहरूको सिङ्गो बथान खाडीमा पुग्छ। झोला बोकेर एउटा जवान खाडीमा पुग्छ। नेपालीको सिङ्गो पहिचान खाडीमा पुग्छ। देशले कहिले बुझेन गरिबीहरूको मर्म पीडा। देशले कहिले बुझेन गरिबीहरूको मर्म पीडा। र त पीर बोकेर एक अन्जान खाडीमा पुग्छ। झोला बोकेर एउटा जवान खाडीमा पुग्छ। नेपालीको सिङ्गो पहिचान खाडीमा पुग्छ। मन मुटु भक्कानिन्छ आँखाबाट झर्छन् आँसु। मन मुटु भक्कानिन्छ आँखाबाट झर्छन् आँसु। जब युवा बोकेको एक विमान खाडीमा पुग्छ। झोला बोकेर एउटा जवान खाडीमा पुग्छ। नेपालीको सिङ्गो पहिचान खाडीमा पुग्छ। नेपालीको सिङ्गो पहिचान खाडीमा पुग्छ। हजुर साथीहरू, तपाईले अहिले भर्खरै सुन्नुभयो दुईवटा गजल। दङ्गाली साहित्यिक स्रष्टा कपिल मणिको ठेगाना रहेको छ दाङ बेलजुन्डी। हजुर साथीहरू, म यो गजल उहाँको फेसबुक वालबाट लिएको थिएँ। साथीहरू, तपाईहरूलाई साहित्यिक सिर्जना कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि छोडिदिनुहोला भन्न चाहन्छु। आजको यो दुईवटा गजलसँगै म पनि बिदा हुन चाहन्छु। हजुरहरूको हरेक पल, हरेक साँझ, हरेक प्रहर रमाइलोसँग बितोस्, यति भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।